मास्क खोसेर अमेरिकाले डकैती गरेको जर्मनीको आरोप। आउनुहोस्, यस विषयमा चर्चा गर्नु अघि यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस् र अनि त्यसको छेउमा रहेको नोटिफिकेसनलाई अन गर्नुहोस्, अर्थात् बेल आइकन क्लिक गर्नुहोला। जर्मनी लैजान ठिक्क पारिएका 2 लाखवटा मास्क अमेरिकातर्फ लगिएपछि अमेरिकामाथि आधुनिक डकैतीको आरोप लगाइएको छ। बर्लिनस्थित एक स्थानीय सरकारले अमेरिकामा बनाइएका ती मास्क ब्याङ्ककमा जफत गरिएको बताइएको छ। बर्लिनको प्रहरीका निमित्त मगाइएका ती FFP2 mask गन्तव्य पुग्न पाएनन्। अहिले कोरोना भाइरस सङ्क्रमणबाट युरोपेली तथा अमेरिका प्रभावित भएको देखिएको छ। बर्लिनका आन्तरिक मामिला मन्त्री आन्द्रियास गिजेलले ती मास्क अमेरिकातर्फ लगिएको ठानिएको बताएको छ। मास्क निर्माता कम्पनी अमेरिकी कम्पनी 3Mलाई कोरियाली युद्धताका निर्मित कानुनको उपयोग गर्दै राष्ट्रपति ट्रम्पले आफ्ना उत्पादन अन्य देशमा निर्यात गर्नबाट प्रतिबन्ध लगाइएको थियो। शुक्रबार ट्रम्पले डिफेन्स प्रोडक्सन एक्ट नामक कानुनको प्रयोग गरेर मेडिकल सामग्री आपूर्ति घरेलु माग धान्नकै निम्ति अमेरिकी कम्पनीहरूलाई बाध्य गराएको बताएको छ। ती सामान तत्काल हामीलाई घरेलु प्रयोगको लागि चाहिन्छ, ट्रम्पले भने। ट्रम्पले झन्डै 2 लाख N95 respirator mask, 1,30,000 surgical mask तथा 6 लाख पन्जा जफत गरेर अमेरिकी अधिकारीहरूले कब्जामा लिएको बताएका छन्। तर ती कहाँ त्यसरी जफत गरिएका हुन् भन्ने बारे उल्लेख भने गराएका छैनन्। जर्मन मन्त्री गिजेलले त्यसरी बर्लिन ल्याउन लागि मास्कलाई अन्यत्र लगिनु आधुनिक डकैती सरह भएको बताएका छन्। उनले ट्रम्प प्रशासनलाई व्यापारका नियम मान्न भनेका छन्। आफ्ना एटलान्टिक पारका सम्झौताहरूसँग व्यवहार गर्ने यो उपयोग शैली होइन। विश्वव्यापी सङ्कटकै बेला पनि यस्ता जबरजस्ती गरिरहनुहुन्न, उनले भने।